महाभूकम्पको चपेटाबाट भर्खरै तङ्ग्रिएको नेपालले बिम्स्टेक शिखर सम्मेलनको आयोजना सफलतापूर्वक सम्पन्न गरेको छ। बिम्स्टेकको सफल आयोजनासँगै यसले नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठालाई समेत बढाएको विश्लेषण गरिएको छ। 18 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न बिम्स्टेकको चौथो सम्मेलनले संगठनको संस्थागत सुधार, सम्पर्क र सम्बन्ध विस्तार, व्यापार र लगानी, प्रति आतंकवाद, अन्तर्देशीय अपराध नियन्त्रण, विपद व्यवस्थापन, जलवायु परिवर्तन, ऊर्जा प्रविधि, कृषि तथा जनस्वास्थ्य लगायतका विषयमा सम्मेलनले महत्त्वपूर्ण निर्णय गरेको छ। सदस्य राष्ट्रहरूलाई जलमार्ग, रेलमार्ग र विद्युतीय प्रसारण लाइन मार्फत जोड्न भएको सम्झौतालाई चाँडो कार्यान्वयनमा ल्याउन सम्मेलनले दिएको निर्देशन काठमाडौँ सम्मेलनको महत्त्वपूर्ण पक्ष रहेको छ।
बिम्स्टेक चाहिँ एउटा अब नयाँ दिशामा जाने गरेर चाहिँ यो सम्मेलनको आउटकम डकुमेन्टलाई हेर्ने हो भनेदेखि चाहिँ अब बेसरी रिभाइभ हुने अवस्थामा चाहिँ बिम्स्टेक गएको छ।
कनेक्टिभिटी, बुद्ध सर्किट, इलेक्ट्रिसिटी ग्रिडको स्थापना नेपालको सन्दर्भमा महत्त्वपूर्ण रहेको छ। यसको सफल कार्यान्वयनबाट नेपालको समृद्धिमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास विज्ञहरूको छ। सम्मेलनका लागि आएका म्यानमार र श्रीलङ्काका राष्ट्र प्रमुखबाट भएको लुम्बिनी भ्रमणबाट बुद्ध जन्मभूमिको चर्चा क्षेत्रीय स्तरमा बढेको छ। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पशुपतिनाथको दर्शनसँगै धर्मशालाको उद्घाटनबाट नेपाललाई हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण गन्तव्यको रूपमा स्थापित गरेको छ। यसबाट धार्मिक पर्यटन मार्फत नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ। विश्वको 22% जनसङ्ख्या बसोबास गर्ने यो क्षेत्रमा 20% जनता अझै गरिबीको रेखामुनि रहेका छन्। सन् 2030 सम्ममा गरिबी निवारण गर्ने साझा प्रतिबद्धता पनि सम्मेलनको महत्त्वपूर्ण पाटोको रूपमा रहेको छ। बिम्स्टेकको सफल आयोजनासँगै यसको तयारीमा भएका केही कमी कमजोरी भने निकै बिझाउने विषय बन्यो। विशेष गरी सडकको दुरावस्थामा सुधार गर्न नसक्नु, सडककै कारण रिट्रिटको लागि पूर्व निर्धारित कार्यक्रम रद्द हुनु तथा सम्मेलन स्थलको अभावमा होटलमा सम्मेलन आयोजना हुनु पनि कमजोरीको रूपमा लिइएको छ। सम्मेलनको दौरान अतिथिहरूको सुरक्षा र सहजताका लागि गरिएको ट्राफिक व्यवस्थापनबाट सर्वसाधारणले बेहोर्नु परेको शास्ति पनि बिझाउने विषय बनेको सर्वसाधारणको भनाइ छ। बिम्स्टेकको अन्तर्राष्ट्रिय सम्मेलनको सफल आयोजनासँगै यसले नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा समेत बढाएको छ। कनेक्टिभिटी, बुद्ध सर्किट र ग्रिड सम्झौता कार्यान्वयन हुन सके यसले नेपालको समृद्धिमा समेत महत्त्वपूर्ण योगदान पुग्ने विज्ञहरू बताउँछन्। कुमार शर्मा र बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।